ए राजबाबु नमस्ते।
नमस्कार अङ्कल।
ल अन्जनाको राम्रो ख्याल गर्नु है।
हुन्छ अङ्कल, बच्चादेखि साथी हो, अहिलेसम्म मैले चिन्ता गरेर राखिरहेको छु, बुढेसकालसम्म साथ दिन्छु नि अङ्कल।
ल ठिक छ, तिमीप्रति म धेरै आश छु। यो गाउँको मान्छेले मलाई हेर्नु चाहेन, अब म कहाँ पुग्छु? म त डुब्न आँटेको घाम हो बाबु, होइन जहाँ पुग्छु त्यहाँ आएको पुग्छु। ल अन्जनालाई तिम्रो बाबा सहरतिर लागेको छ भनिदिनु, दुःख नमान्नु भनेर भनिदिनु। ल
हुन्छ अङ्कल, अङ्कलले कुनै चिन्ता लिनै पर्दैन।
अन्जना तपाईँको जिम्मामा छ, जिन्दगीभर साथ दिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। अहिले म गएँ है त, हस् त।
दिदी कस्तो थाक्यो हौ म त, कतिको टाढो छ,
मेरो घर टाढो छैन नानी, अब सहरमा सुखले बसेँ कि अब गाउँमा गाह्रो हो। हामीलाई त बानी लागिसकेको छ, अब नजिकै हो।
साह्रै थाक्यो हौ दिदी।
यो नानी अब आइसक्यो, धेरै टाढो छैन, बिस्तारै जाउँ न। अब
ए दिदी, तल दाइकोमा बस्ने अन्जना होइन?
हुनु त हो नि, के गर्नु, यसको भाग्य खोटो रहेछ।
किन दिदी, के भएर त्यस्तो?
के हुनु नि, अब त विदेश गइहालिस्, अब सहरबाट धनी केटा भनेर माग्न आएछन्। अब हामी सबै गाउँले मिलेर दिउँ, उसको बाप पनि घरमा थिएनन्, उसले त सहरमा लगेर बेचिदिएछ।
ए हो र दिदी, अन्जनाले त धेरै दुःख पाएछ है।
के दुःख पायो भन्नु, सहर गएर उहाँ बेस्या भएर आएछ, अहिले गाउँमा कसैले मन पराउँदैनन्, दाजुभाइले पनि मन पराउँदैनन्, फेरि त्योसँग सङ्गत नगर्ने।
ए दिदी, त्यस्तोसँग सङ्गत गर्नु परेको छैन।
त्यो किन कुदेको रहेछ, जाउँ न।
पर्ख, तिमीहरू अन्जनाको बारेमा के कुरो गर्दैछौ?
हो दाइ, अन्जनाकै बारेमा कुरा गऱ्यौँ हामीले। यत्रो समयसम्म कहाँ हराउनु भएको थियो, के के भयो गाउँमा थाहा छ तपाईँलाई?
बहिनी, भिरकोटबाट हामी बसाइ सरेर आयौँ, तपाईँहरूले बास दिनुभयो, अब कति दुःख दिउँ भनेर म चाहिँ छोरीलाई यहाँ छोडेर म सहरतिर दुई पैसा कमाउँछु कि भनेर गएको थिएँ। अहिले मेरो छोरी कहाँ छ?
ए तपाईँको छोरी पो हो अन्जना त?
हो, अन्जना मेरै छोरी हो।
ल दाइ आइहाल्नु भयो, अब आफ्नो छोरी आफै सम्हाल्नु। यता कुदै थिइन् अन्जना, हाम्रो पनि काम छ, यसलाई गाउँ घुमाउनु पर्ने, गएँ दाइ।
अन्जना, ए बुढी।
ए तपाईँ पो यत्रो महिना कहाँ हराउनु भएको थियो नि? अनि आज चाहिँ एक्कासी किन खोज्दै आउनुभयो?
तिमी आऊ त,
यत्रो महिनासम्म कहाँ हराएर आज चाहिँ कहाँबाट आइरह्यो? भन्नुहोस्, के भन्न खोज्नुभयो?
तिमी त रहेछौ। मेरो छोरी अन्जना खोइ?
के थाहा त तपाईँको छोरी अन्जना? मलाई थाहा हुन्छ? गाउँभरिका सबै मिलेर बिहा गरेर पठाइदिए क्यारे, सहर गएर बेसी भएर आइछ।
ए, म नभएको बेलामा मेरो छोरीलाई तिमीहरूले निकालेर आखिर बेस्याको नाम दियो होइन त?
हामीले तपाईँको छोरीलाई बेस्या बनाएको होइन, तपाईँको छोरी आफै गई अनि उहाँ गएर बेस्या भएर आए। बल्ल बल्ल गाउँलेहरूले गएर फुत्काएर लिएर आएछन्।
त्यही छोरीको लागि त तिमीलाई बिहे गरेर लिएर आएको, त्यही एउटा छोरी पनि निकालेर पठायो भने त तिमीले
सक्दिनँ म, आफ्नो छोराछोरी त कहाँ गएका छन् थाहा छैन, हेरविचार राम्रोसँग पुऱ्याउनु पाएको छैन। त्यो त सौताको छोरी, त्यहाँमाथि तिम्रो छोरीले मैले भने टेर्न पर्यो नि।
के भनिस् रे? के भनेको रे? फेरि भन त मलाई।
हुँदा हुँदा मलाई हात पनि हाल्न थाल्यो होइन। आखिर त्यो अलक्षिणा सौताको छोरीको लागि मलाई आज पिट्यो पनि, सधैँ गाली खाइरहनु परेको छ। तिमी त्यो छोरी लिएर फुर्कनु गइहाल। आखिर त्यही अलक्षिणा छोरीको त बाउ पर्यो, बानी त कहाँ गतिलो छ र, जस्तो छोरी त्यस्तै बाउ। गइहाल यहाँबाट,
के भन्दैछ तिमी? छोरी त तिम्रो मेरो एउटा होइन। ठिकै छ, म मेरो छोरीलाई लिएर जान्छु।
जाऊ जाऊ जाऊ, मलाई केही फरक पर्दैन, तिम्रो छोरी लिएर जाऊ। अबदेखि आइन्दा मेरो घरमा तिम्रो बाउ छोरीको अनुहार देख्न नपरोस् मैले।
ठिकै छ, आउँदैन म।
त्यो मैले सहरमा बेच्न लगेको केटी त बाटामा पो हिँडेर मलाई पछ्याउँदैछ। म पनि भागिसकेँ, कहाँ जालिस् र अब? म भागिसकेँ, अब भेट्दै भेट्दिनँ।
बल्ल खाइस् तँ हेर्नु मलाई सहरमा लगेर बेच्ने, म कस्तो भनेर थाहा भयो तँलाई। मेरो जिन्दगी त खराब पारिस पारिस, तेरो पनि जिन्दगी सखाप गरिदिन्छु म, बुझिस्? मरिराख त यहीँ।
कहाँ गयो? ए लम्बु दादा, गइस् कहाँ? यहाँ आइज। मेरो लम्बु हराएका।
होइन ए गोपाले, त किन चिच्याएको? के सपना देखिस् त?
ए चुप लागेर बस।
ल भन्, के कुरा हो?
ए तिमीहरूलाई मैले सानो अवस्थामा बसपार्कबाट उठाएको थिएँ, अनि आज तिमीहरू आज ठुलो भएपछि मलाई नै एटेक गर्ने। तिमीहरूको एउटा नेत मलाई मन परेन। हेर लम्बु, तँ र जङ्गेलाई मैले कुनै एउटा राम्रो मान्छे बनाउन खोजेको थिएँ, तर तिमीहरूले मलाई धोका देऊ नि, त्यो कदापि म सहन सक्दिनँ। म हुँ स्वतन्त्र व्यक्ति, बुझिस्?
ए गोपाल, त अब बुढो भइस्, तेरो केही अवस्था त छैन। त गएर जङ्गलमा या मन्दिरमा गएर तपस्या गरेर बस। म र जङ्गे दादाले अब यो काम अगाडि फैलाउँछु।
बुढो भइस् भन्थिस् होइन, तर म बुढो भएको छुइनँ।
ए गोपाल, त भन्छस् भने त अझै हाम्रो साथ छोड्दैनस् भने ल हिँड, म जङ्गे दादालाई भेटाइदिन्छु। के भयो?
भेटाउन त भेटाउँछु भनिस्, तर मलाई तिमीहरूको विश्वास छैन र अझै पनि तेरो विश्वास छैन मलाई, बुझिस्?
यो दुनियाँ विश्वासमा टिकेछ गोपाल, त्यस्तो कुरा नगर त, बुझिस्?
ए भाउजू,
तपाईँ?
त्यो अन्जनालाई नि कति सहयोग गर्नु मैले, सहरबाट नि बचाएर लिएर आएँ। गाउँ समाज नि कसैले गन्दैन त्यसलाई। मैले सहयोग नगरे कसले सहयोग गर्ने? बच्चैदेखिको साथी हो मेरो त्यो। कहिले मर्छु भनेर हिँड्छे, कहिले घरै छोडेर हिँड्छे, कति बचाउनु मैले। फेरि म बाहेक उसको कोही पनि छैन। गाउँ समाजले नि गन्दै गन्दैन। पहिला गल्ती गरिहालेँ, नगर भन्दा टेरिन, म पो फसादमा परेँ।
राज, तँ यहाँ बसिरह, अञ्जनाले यो गाउँमा राख्नु भएन, त्यो ठिक छैन, त्यसलाई यो गाउँबाट निकाल्नुपर्छ। अरू चेलीबेटी फेरि अरूलाई पनि सबैलाई बिगार्छ,
त्यस्तो होइन कि आमा, अन्जना पनि हाम्रै गाउँको चेली त हो नि। एकचोटि गल्ती भयो भने त्यस्तो तिरस्कार गर्नु हुँदैन नि। मान्छेको जीवन हो, गल्ती त जसले पनि गर्न सक्छ नि। हामीले गल्ती गर्न सक्छौँ, एकचोटि गल्ती भयो भने त्यसरी तिरस्कार गरेर गाउँ नै निकाल्नुपर्ने हुँदैन त।
माया दाया गरेर हुँदैन, अरू चेलीबेटी बिग्रिन्छ।
तपाईँ पनि एउटा छोरी मान्छे हो, छोरी मान्छे भएपछि त छोरीको मर्म बुझ्नु पऱ्यो नि। त्यसले पनि बिचरा जान जाने गल्ती त गरेको होइन नि, भुलवश त्यस्तै भयो त के गर्ने? त्यसलाई अहिले हामीले तिरस्कार गरेर पठायौँ भने झन् उसको जिन्दगी नै बर्बाद हुन्छ।
त्यो अञ्जनालाई जसरी हुन्छ निकाल्नै पर्छ।
त्यसो नभन्नुहोस् आमा, त्यो अन्जनाले निकाल्नै मिल्दैन बिचरा, त्यसको बस्ने ठाउँ नै कहाँ छ र?
होइन, आमाले भनेको कुरा ठिक हो, त्यस्तो मान्छेले गाउँमा राख्नु हुँदैन। कि तपाईँले बिहे गर्नु पर्यो? होइन नि, हाम्रो हुर्किया छोरी चेलीले के सिक्छन्?
अब दिदीहरू पनि त्यसै भन्नुहुन्छ, के गर्ने अब?
पानी नि आउन आँट्यो, जाउँ आमा अञ्जनाको घरतिर जाउँ।
जङ्गे दादा त्यो हाम्रो कुरा लगाउने थियो नि, त्यो हाम्रो जक्सनमा जो छापा मारियो नि, तपाईँहरूले जेल पठाउनु उ गर्यो नि, त्यो माका टाकालाई म हात खुट्टा भाँचेर आएछु।
भन। ए त्यसो भए ठिक गरेछौ। अब जङ्गे दादा र लमु दादा मिलेर काठमाडौँ अल स्टेसन हान्ने हो, बुझ्यौ?
ओके दादा,
डन।
डन।
हाम्रो बारेमा चोचार्चा गर्नेलाई र सिआइडीसम्म कुरा पुर्याउनलाई ठिक गरेछौ। अब पनि ठिक गर्नु,
हो दादा, अहिलेसम्म त्यो हस्पिटलको बेडमा छटपटी राखे होला।
ठिक गर्यौ।
राज, त यहाँ मेरो पछि नलाग भनेर कति भन्यो तँलाई मैले, किन मेरो पछि लाग्छस्?
हो म राज, फेरि त यो झोला बोकेर कता हिँडिकन? म छौँ तँलाई यो गाउँ छोड्न दिन्न।
म जहाँसुकै जाउँ, तँलाई के चासो?
ल यहाँ बस खुरुक्क, घर पुऱ्याइदिन्छु म।
जान्न म जान्न,
बस भनेको मात्रै, बस बस बस, घर पुऱ्याइदिन्छु।
छोड म जा त आफै, मलाई जान त्यो जागे पनि।
बस भनेको।
दाइ नमस्ते। नमस्ते दाइ।
नमस्ते नमस्ते। ए भाइ, तिमी त के हो निदौरो पाराले हिँडेको छ? भाइ त एकदम रसिलो मान्छे, एकदम हाँसेर के भयो तिमीलाई?
ए दादा, त्यो सहरमा हामीले बेचेको चरी थियो नि, त्यो चरी त यही गाउँमा रहेछ नि।
हो र?
अनि
मलाई पछाडिबाट आएर लौराले टाङ्ग हानी।
त्यसले हानी तँलाई?
हो,
धेरै घाइते त भएनौ?
अहिलेसम्म दुखिरहेको छ दाइ।
हस्पिटल जानु पर्ने हो नि त।
होइन, यस्तो घाउ त मैले निको पारिसकेँ। भन्नुहोस् अब त्यो चरीलाई के गर्ने हो?
अब केही गर्नु पर्दैन। अब हामी नयाँ विचार, नयाँ काम, नयाँ प्रोफेसनमा जाने र नयाँ व्यापार गर्ने हो, बुझ्यौ?
हो हो, त्यो जङ्गे दादाले भनेको काम गर्नु पर्यो। अब जतिखेर त्यो चरी चरी भनेर के काम, अब जाउँ दादा।
हो,
ठिक छ नि त, मलाई पनि दुईटा दाईहरू भएपछि के को टेन्सन, जाउँ दाई।
ल।
जाउँ।
कहाँ छ अरे? यहाँ पनि छैन, यहाँ पनि छैन। यो गयो कहाँ? साला यसलाई हेर्नु मात्रै न ट्र्याप ट्र्याप पारेर मेरो देश मेरो हातमा राख्छु। ए छोड्दे मलाई साला, कहाँ गयो? मेरो काम गर्छु भन्थे यसले, तर यसलाई म छोड्दिनँ।
ए गोपाल, त कहाँबाट आइछ?
ए त्यो काम गर्यो तैँले?
गर्छु।
कस्तो गर्छु मात्रै भन्छस्, राम्रोसँग गर, गरिस् भने इनाम धेरै पाउँछ।
जङ्गी दादा,
के भयो?
हाम्रो बिजनेसमा साथ दिन्छु भन्ने एउटा केटा छ, त्यसलाई पनि ल्याउने हो र?
ए ल्याए हुन्छ, सामर्थ्य भएको मान्छेलाई ल्याए हुन्छ।
ठिक छ, म जाउँ त।
जान त जाऊ, होसियार भएर जाऊ, तर तिमी पुलिस चौकीबाट छुटेर आएको सबैलाई थाहा छ। फेरि कसैले पनि रिपोर्ट गरे तिमीलाई तुरुन्त छिर्न छिराउनु।
ल म गएँ है त।
ल जाऊ।
सङ्गे दादा, मेरो पनि काम छ, तपाईँले म अगाडिसम्म छोडिदिन्छु, अनि त्यहाँबाट म लाग्छु।
छोडिदिन्छु। ल हुन्छ नि त, दाजुभाइ एउटै बाटो गफ गर्दै जाउँ नि त। ल हिँड, ल।
ओके छ त, ओके दादा।